Hello guys, lasso फ्याफुला and welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। धन्यवाद यो बनाइदिएकोमा तिमीलाई। मिठो। जिमी खाने हौ, तिमीलाई पनि सानो है। ल ज्ञानी भएर बस्नु है। अर्को क्या साग खाने? साग ल, साग गुड, स्याबास। साग खानु पर्दैन, यो खाऊ, यो ल, किन है साग खानु छिटो, म दिँदिनँ मासु, दिँदिनँ मासु, दिँदिनँ, साग खाऊ छिटो। म दिँदिनँ मासु, दिँदिनँ। हेलो गाइज, मलाई चाहिँ अहिले हिँड्ने बेलामा बुढीले रिस उठायो होइन, बुढीले रिस उठाएर म चाहिँ अहिले यहाँ बसिरहेको छु।
अहिले त्यतिकै
अब मलाई अल्छी लाग्यो होला, म नजान पनि सक्छु बर्दु,
मान्छे
यस्तो अल्छी लागिरहेछ। तर मलाई मेरो बुढीले हिँड्ने बेलामा जहिले रिस उठाउँछ,
के भन्नु, मैले केही भनेको छैन।
जहिले। के भन्दैछु र,
बत्ती बालिदिएको कि तपाईँलाई?
किन बाल्नु मेरो बत्ती?
छ्या, उफ्रायो बुढो, कति साह्रो अल्छी भयो तपाईँ त।
जिमी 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 जिमी, मेरो Jimmy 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 जाने, म त जाने, अब जिमी बर्दो जाने, म त बर्दो गएको, म त बर्दो जान्छु। आइया यो मलाई दुख्दैन, मम्मीलाई माग। ओ मम्मीले के ल्याउनु भयो? जाऊ मम्मी बाबालाई कफी ल्याउनु भएको छ, जाऊ। म गाउँ जान लागेको छु होइन, अब एक दुईवटा कामहरू छ बाटो बाटै, खासै काम भन्दा पनि त्यस्तो काम पनि छैन। अनि अलिअलि त्योहरू सक्दै सक्दै यसो सानो सानो यसो किनमेलहरू छ, त्यो सक्दै सक्दै अब म चाहिँ बर्दो जान लागिरहेको छु। म जानलाई देख्नुभयो होला मेरो ब्याकप्याकहरू अलमोस्ट सबै रेडी भइसकेको छ। अब म चाहिँ जाँदैछु र म अब बर्दु सिधै जान्छु, अनि त्यस पछाडि बर्दुसम्म गएको के के हुन्छ त्यो सबै भ्लगहरू चाहिँ म देखाउन गइरहेको छु है त गाइस। ल गाइस, ल गएँ ल, बाई बाई। ल गाइस, अब चाहिँ म घरबाट निस्किसकेको छु, अब जानुपर्ने छ, कामहरू गर्नु परिहाल्यो होइन, यस्तै हो। सो म चाहिँ हिँडिसकेँ। अब अलिक यहाँ चाहिँ धेरै दिन बस्यो क्या, कामहरू पनि थियो होइन, के के कामहरू, विशेष गरी क्लबको कामहरूमा अलिक बढी व्यस्त भइयो। अब आफ्नो काम आफ्नो क्लबमा लाग्नु पऱ्यो अब भनेर चाहिँ लाग्यो गाइस। अहिले पनि बिर्तामोडमा चाहिँ गोरुको हाँडा भनेपछि रायोको हाँडा है,
पहिला काठको हुन्थ्यो नि, हेर्नु न, अहिले काठको चक्का जति सबै पाउन्जाले त दुईवटा बनाएको।
काठको चक्का हरेर अहिले चाहिँ खतरा रहेछ नि यार। स्टिल क्या बिर्तामोडमा पनि यस्तो भए। फेरि पनि यहाँनिर मामाको चेकिङ चलिरहेको रहेछ। मामाले फेरि डब्लुबिबिआरलाई चाहिँ सधैँ भेट्दो रहेछ। स्कुलको ग्राउन्ड चाहिँ खतरा बनाउनु लाग्छ यार। आम्मामा, मौसम चाहिँ कस्तो पुरै हुन्छ नि त्यो एक खालको त्यो के भन्छ पुरा धुलै धुलो टाइपको क्या। माथि माथि अब हाम्रो त्यो माथि गाउँहरू देखिनु पर्ने गाउँै देखिँदैन। ल अब चाहिँ अफरोड पहाडको बाटो सुरु भयो ठ्याक्कै सम्म सकिएर। आज चाहिँ सधैँ म यता बेसीको बाटोतिरबाट जान्थेँ, आज चाहिँ म अर्कै बाटो यो थाक्लेको बाटोतिरबाट जाँदैछु। यो बाटो नहिँडेको धेरै भएछ, हुन चाहिँ अलिकति यो बाटो लामो छ, उताको बाटो चाहिँ अलिकति ज्यादा धुलो।
भएको कारणले गर्दाखेरि आज चाहिँ यो बाटो हिँडौँ जस्तो लागेर हिँडेँ। अब थाहा हुन्छ माथि गएर के यताको बाटो हेर्दै जाँदाखेरि चाहिँ कस्तो रहेछ भनेर। सोलिङ गरेको ठाउँमा चाहिँ गाडी बाइक कुदाउनु यति अप्ठ्यारो हुन्छ कि बाइक उफ्रेर बाफ्रे कम्ता गाह्रो हुँदैन। अब यो सोलिङ हुन त अब पहिला चाहिँ फेरि यहाँ हिलो हुन्थ्यो होइन, बर्खामा हिलो हुन्थ्यो। अब पछि ढुङ्गा सोलिङ गऱ्यो, अब अहिले बाइक उफ्रेर यस्तो यति साह्रो उफ्रिन्छ बाइकहरू बाफ्रे। ल यो चाहिँ अब थाक्लेको भिर हो होइन, बिचरा नानीहरू स्कुलबाट सबैजना स्कुलबाट टक्क घर जाँदैछ यिनीहरू, बिचरा यिनीहरूलाई पनि गाह्रो छ क्या स्कुलको है। टक्कसँगले यहाँ कहाँ यस्तो बाटो थियो त साथीहरू पहिला। अहिले तपाईँहरूले यो बाटो देख्दै हुनुहुन्छ भने त अब तपाईँहरूलाई यो बाटो पनि बाटो नलाग्न सक्छ होइन, तर यतिको बाटो पनि थिएन क्या गाइस पहिला चाहिँ। यस्तो थियो कि अब नभन्नु न यहाँनिर त। अहिले पनि अहिले यस्तो छ भने चाहिँ बर्खामा यो बाटो कस्तो हुन्छ होला क्या, कस्तो थियो होला त्यति भन्नु न। पहिला यस्तो नराम्रो थियो, यस्तो नराम्रो थियो यो बाटोहरू। अनि बिचरा कस्तो दुःखले हामी हिँड्थ्यौँ नि, त्यति बेला अरू अप्सनहरू पनि थिएन, अनि हिँड्नु पर्थ्यो बाध्यता। अनि यो चाहिँ छुरे भिर हो गाइस, यो चाहिँ छुरे भिर हो। पहिला चाहिँ यहाँ चाहिँ ठ्याक्कै 1-1.5 फुटको मात्रै बाटो थियो, अब अहिले चाहिँ पुरै उता माथि थियो नि त, अग्लो थियो नि त, ऊ त्यो डिलमा थियो, त्यो माथि देख्नु भएको डिल बराबरको हाइटमा थियो नि त। यो त पुरा तपाईँको एक्सकाभेटरहरू लगाएर अनि त्यो के भन्छ यो काटेर बक्स कटिङ गरेर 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 अनि तपाईँको यो चाहिँ तल झारेको हो क्या, डाउन गरेको। अनि मात्रै त ठुलो बाटो भएको, नत्र त कहाँ ठुलो बाटो हुन्थ्यो त, थिएन नि। यो देखिनु भएको चाहिँ नि यो बाबी हो है, बाबी हो, सालीमा होइन नि फेरि, यो चाहिँ खत्रै बाबी हो। यसको चाहिँ खै के के हुन्छ थाहा छैन, बाबी भनेर थाहा होला। पहिला पहिला हामी चाहिँ पिङ खेल्नको लागि प्रयोग गर्थ्यौँ, पिङको लठर बनाउँदा, आजकल त त्यो पनि पर्दैन। यो चाहिँ हाम्रो गाउँले जिन्दगी हो क्या। यो अब साँझ पऱ्यो टक्कसँगले बाख्राहरू टक्क अब जङ्गलबाट फर्किँदैछन् दिनभरि चरेर। ओहो हो ओहो हो ओहो, भाग्ने भए जस्तो छ है, भाग्ला जस्तो छ बाख्रा सबैजना। त्यस्तो छ यो चाहिँ अब ठ्याक्कै बिचरा गोठालाबाट आए। यो चाहिँ अब यो हाम्रो सानो बर्दुसम्म, हाम्रो चाहिँ ठुलो बर्दु अलिक तल्लो गाउँ, योभन्दा अलिक माथिल्लो गाउँ, हाम्रोभन्दा चाहिँ तल्लो गाउँसम्म आउने गाडी पऱ्यो। धुलो बाफ्रे बाफ्रे, मलाई जान दिनु न प्लिज, बिन्ती, म मरेँ, म मरेँ भाइ, धन्यवाद, म जान्छु ल, धुलो भयो, thank you so much तपाईँलाई। तर भाइ भने कि उसले मलाई चिनेन होइन, त्यो चाहिँ मेरो ज्वाइँ पर्छ ल गाइस। हो कति धेरै धुलो यार बाटो, यही बाटो भोलि पर्सि हिँड्नु सकिँदैन, हिलो हिलो भएर हिलै हिलो हुन्छ अहिले, अब धुलै धुलो। के हो यार, गाडी त झ्याप्की झ्याप बन्द हुन्छ त गाडी त, भुडाम भुडाम गर्दै। ल यो चाहिँ सानो बर्दो हो, यहाँ माथितिरपट्टि थिए हाम्रो पहिलाको नेपालको चर्चित कलाकारहरू जगदीश समाल, बलराम समालहरूको घर चाहिँ। अहिले चाहिँ उहाँहरूले त्यो घरहरू बिक्री वितरण बिक्री गरिसक्नुभयो। बिक्री गरेर चाहिँ अहिले उहाँहरू कोही काठमाडौँ, कोही अमेरिका, कोही कता कता बस्नुहुन्छ। ए बर्दो आयो, स्याटसँगले बर्दो आइयो। हेलो हेलो, ओहो ल फाइनल्ली त्यो फ्याक्ट्रीमा आयो गाइज। पुरै आज फ्याक्ट्रीमा मकमक बास्ना आइरहेको छ चियाको। मेरो विचारमा केटाहरूले चिया बनाउनु थाल्यो जस्तो छ।
के रहेछ हेरिआउनु है। ल गाइस, फाइनली चाहिँ म घरमा आइसकेँ होइन। अब फ्याक्ट्री धनाधन चलिरहेछ, सुनिहाल्नु भयो होला, चलिरहेछ। घरमा आइपुग्यो। 1 2 3 4 5 6 7 8वटा। खोइ एउटा कुखुरा, एउटा कुखुरा खोइ के पकाइस्? सुमन अब भात पकाउनु लागेको रहेछ। अब चाहिँ अब घरमा आइसकेँ। अब कामहरू धेरै छ गर्नुपर्ने। यो कुखुरा हेर भाइ, कुखुरा पुरै चढेको चढेको छ। हा हा हा, अरे टेर्दै टेर्दैन कुखुराहरू पनि। यस्तै छ गाइस। अब चियाबारी चाहिँ रनागना भइसकेको छ पुरै, फ्याक्ट्री चल्न थालिसक्यो, काम जे होस् सुरु भइसक्यो भनौँ न अब। ल guys, after so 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 long time म चाहिँ अफिसमा आएँ। फाइनल्ली अफिसमा आइपुगेको छु। कम्प्युटर भर्खर अन गर्दैछु। So long time I'm back to my work station है। अब काममा आइएको छ, फ्याक्ट्री चल्न सुरु भइसकेको छ। भाइहरू अघिदेखि त्यहाँनिर फ्याक्ट्रीमा काम गरिरहेको छ होइन, कन्टिन्यू छ। यस्तो छ नि अब है, धेरै पछाडि फ्याक्ट्री आउँदा त अल्छी लाग्दैन क्या, त्यस्तो पनि हुन्न होइन। पुरा आम्माम। रिसेन्टली तपाईँको यहाँनिर हिजो अस्ति तपाईँहरूतिर कस्तो के भयो होइन, यहाँ चाहिँ यतातिर चाहिँ तपाईँको धुलोहरू यस्तो धेरै आएको रहेछ होइन, यस्तो त्यो हावाहुरी बतास है। हो हो, त्यो हावाहुरी बतासले यति फोहोर बनाएको थियो मेरो अफिसलाई होइन। तर अहिले चाहिँ अब लगभग राम्रै छ हौ है, मैले बढाएर नि त। सो म चाहिँ अब अफिसमा के हुन्छ त्यही त हो नि, अब खाटाखुटुक कामहरू खाचाखुचुक यसो उसो हेऱ्यो ओऱ्यो होइन। रात चाहिँ पर्न आँटिसक्यो। आजको अब दिन पनि तल गयो, तलबाट आएन, यताउति केही गर्दा गर्दै बितिहाल्यो। सो यस्तै छ गाइस होइन। अब म काम गर्छु होला हौ थोरै थोरै चाहिँ। या उइ इनकरेक्ट पासवर्ड होइन होला। यस, पासवर्डै झन्डै बिर्सिदिइरहेको कि, झन्डै पासवर्डै बिर्सिएको यस्तो भएपछि नि। सो अब इन्टरनेट छैन, इन्टरनेट अब रिचार्ज गर्नुपर्छ होला, कति दिन भएको थियो। अब आजबाट त्यस्तै त्यस्तै, आज त्यस्तै चाहिँ चलाउने, अब भोलिबाट मात्रै इन्टरनेट रिफ्रेस के अरे इन्टरनेट रिचार्ज गरेर चलाउनु पर्ला। त्यहाँ आएको फुल पनि झन्डै मरेछ क्या हो। हो यार, तर मैले पानी हालेको छु, बाँच्छ होला। अस्ति चाहिँ झन्डै गइगएको थियो होइन, तर अब चाहिँ बाँच्छ होला। बालेन धेरै पछाडि आइसकेको छ, पुरै सिक्कल कच्चा बोकेर पाइप काट्न आँटे जस्तो छ। पाइपलाई त्यहाँनिर काटेछ मात्रै भने होइन, के हुन्छ भन्ने कुरा उसलाई राम्ररी थाहा छ होइन। त्यस कारणले गर्दा अहिले यो के न यो पाइप कसले ताने भाइ? यो किन यसो गरेको यो पानी?
गाडी धुनेले हो।
होइन किन त भाइ? अनि त्यस्तो त कहाँ भयो त? अनि यो थन्काउनु पर्दैन?
त्यही त, गाडी धुनेले चलाइसकेपछि त थन्काइदिनु पर्यो।
अनि यस्तो छे माथि इस्कुसमा हाल्नुपर्छ होला हौ भाइ पानी है। म गएपछि त खासै हालिएन जस्तो छ नि गाइज। यता हेरेर भन्न, एकछिन अलिक जुम गरेको छु ल तेरो अनुहार। हाँसिस् भने चाहिँ तैँले, हाँसिस् भने चाहिँ तैँले हालिनस्। यता ए हाँस्दैछस् है भनेपछि यसले हालेन रहेछ, हाँस्दैछ कि यो कपाल काटेर कस्तो ह्यान्डसम भएछ मेरो बालेन अहिले आएर नि। अहिले आएर यो मान्छे ठिक लाग्नु थाल्यो मलाई। कस्तो मान्छेहरू यार सबैजना, पाइपहरू टक्क मिलाइदियो हुने। सुमन के गरे तिमीले त्यो उयो गर्यौ, माथि रेडी भइसक्यो? अनि यहाँ बसेर अनि उहाँ पाक्छ र? बालेन सर यहाँ बसेर उहाँ पाक्छ र
होइन, आगो लगाइराखेको छ भने त पाकिहाल्छ।
अनि आगो लगाएर त पाक्दैन त भाइ, आगो त फुक्रेपछि पाक्छ त भाइ। आगो लगायो भने त बित्छ त, जल्छ त।
आगो लगायो भने त के जल्छ त,
आगो लगायो भने निप्छ, सब्जीमा आगो लगायो भने के हुन्छ?
निप्छ। के भन्छ, किनभने सब्जीमा रस हुन्छ।
निप्छ, रस हुन्छ। के भन्नु खोजेको, कस्तो लाग्यो त कुराकानी? म धेरै पछाडि आज अफिस छिरेको। आमा गाडीहरू सबै स्ट्यान्ड बाई छ, टक्क सरसफाइ चलेछ। जे होस् राम्रै सरसफाइ गरेर राखेको छ गाडीहरू चाहिँ। गाडीहरू राखेन भने त फेरि कहाँ ठिक हो त। खोलिदिउँ पानी, पानी खोलिदिउँ, पानी खोलिदिनु पर्ने रहेछ। अब माथि अलिकति पुरा यो त अनि पानी त बिग्रेको छ त यार। सुमन बालेनहरूले चाहिँ पुरा भैँसी थन्क्याउने काम भइरहेछ। अब बालेनले चाहिँ त्यहाँनिर ट्याक्क लाएर के गर्छ भने इस्कुसलाई पानी लाउँछ, त्यही हो कुराकानी चाहिँ। ल अब ट्याक्कसँगले चाहिँ के हुन्छ, फ्याक्ट्री देखिहाल्नुभयो चलिरहेकै छ होइन, काम कुरा भइरहेछ। कस्तो रिफ्रेसै नभएको क्या त्यो आज चाहिँ जिउ पनि पुरा त्यो यो वेदरको कारणले गर्दा पनि होला होइन, एकदम रिफ्रेसै नभएर यस्तो गाह्रो भयो। तर अहिले चाहिँ म धेरै ठिक भइसक्यो। अब चाहिँ ट्याक्कसँगले अब चाहिँ म ट्याक्कैसँगले अब चाहिँ म के हुन्छ थाहा छ नि, फ्रेस भइसक्यो क्या। अब चाहिँ धेरै फ्रेस भयो भनौँ न, नत्र त अनि आमामा कति गाह्रो भएको थिएन अघि चाहिँ। मतलब त्यो उयो भयो क्या, के भन्छ यो डिहाइड्रेसन टाइपको क्या, पानी कम भएर शरीरमा त्यस्तो खालको एकदम अल्छी लाग्दो भएको थियो। र अहिले चाहिँ अनि म चाहिँ अलिक फ्रेस भएको छु, चिया पनि खाएँ, अब पानी खाएँ। भाइहरूले माथि ट्याक्क सबतिर पानी लाउँछ। भाइ त्यहाँ माथि त के हो, त्यहाँ के छ र त्यहाँ? बास्ना यस्तो मिठो आइरहेको छ, fresh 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 first फ्लसको बास्ना चियाको। यहाँनिर चाहिँ एउटा गिलासमा पानी, तातो पानी मात्रै ल्याएर यहाँ टक्क बस्यो भने चाहिँ त्यो फ्लेभर खानु पाइन्छ जस्तो भइरहेछ, पुरै पर्फ्युम जस्तो बास्ना आइरहेछ। Wow, first class. So much excited to taste. Taste गर्नुको लागि चाहिँ सुपर एक्साइटेड भइरहेको छु होइन, टेस्टिङ गर्नुको लागि चाहिँ। क्या दामी आयो क्या बालेन, कस्तो दामी एरोमा आएको है बास्ना, कस्तो दामी आएको छ है चियाको,
चियाको फ्लेभर कस्तो छ? फ्लेभर
खतरा छ नि आम्मा, बब्बाल यार बब्बाल। हाम्रो इस्कुस यतिन्जेलसम्ममा धेरै ठुलो भइसक्यो, दुश्मन लाग्यो, के गर्नु र। दुश्मनको एउटा मुख्य पात्र यो पनि हो, नहेरेपछि भाँचेलास् त्यो भाँच्नु र तैँले मलाई एक झापड हान्नु उस्तै हो, त्यस्तो जतन गर्ने मान्छे।
हो, त्यही भएर म यसलाई माया गर्छु नि त।
पानी तर तल त्यति राम्रो भएको छैन।
त्यो तलतिर अलिक ट्युबले
यो इस्कुस चाहिँ गाइस एकदम ठुलो थियो होइन, तर यहाँनिर बाख्रा ल्याएर चराइदिएछ बाँदरहरूले। मान्छे भएको भए त पक्कै चराउँथेन होला,
बाँदर परेछ अनि
बाँदरै भएछ। अनि बाँदरहरूले यस्तो गरिसकेपछि अब त्यहाँ तल एउटा ट्युबहरू केही छैन ऊ घरमा
छ ट्युबहरू छ।
छ। अनि गाइस धेरै पछाडि तपाईँहरूलाई मैले बालेनलाई फ्रेममा ल्याइरहेको छु होइन, हेर्नु न कति ह्यान्डसम भएछ, चटक्क परेको, राम्रो न राम्रो छ त मान्छे त। तर के गर्नु अस्ति त नि राम्रो राम्रो त्यो भालुको जस्तो कपाल पालेको थियो हौ, ए छोरा काट न भन्दा पनि नमानेको त मलाई हेपेको धम्की।
फेरि नसक्नु भएर। ए अँ, अझ पाल्छु अरे।
अब त्यसो पनि पो भन्थ्यो त साँच्ची।
ए अँ,
अहिले के भयो, अहिले चाहिँ 81 आएर,
81 2081 आएर खोइ
2081 आएपछि केटाहरूको चिलिम फर्क्यो। मैले वार्निङ दिएको थिएँ नि त, म झापाबाट आउँदाखेरि यदि यो कपालहरू होइन लामो मात्रै जस्तो छ तिमीहरूको, योबाट काटेको मात्रै रहनेछ भने के हुन्छ त्यति बेला?
चाहिँ
मैले सिक्कलले काट्नुपर्ने हो कि खुकुरीले काट्नुपर्ने, कैँचीले काट्नुपर्ने, त्यति बेला हुन्छ भनेको थिएँ। जे होस् काम लागेछ मेरो भनाइहरू, खुसी, मेरो बोली काम लागेछ, खेरो गर्न चाहिँ खुसी लागिरहेछ।
मेरो बोलीहरू खेरो गएन रहेछ। चल
त्यति भएपछि अलिक मजाले चाहिँ पानी भिजाउनु पर्छ होला जस्तो लागेको छैन।
यो गाउँको घर पनि घरिघरि घरले पनि मलाई मिस गर्छ होला जस्तो लाग्छ क्या। कहाँ जानुभएको थियो तपाईँ भनेर। बालेन र सुमन मात्रै छ यो घरमा, बालेन र सुमन मात्रै विगत लामो समयदेखि छ मसँग। तपाईँ कहाँ जानुभएको थियो भनिरहेको हुन्छ जस्तो लाग्छ क्या। यो चाहिँ सधैँ म यहाँ आएर बस्ने यो मेरो मूल घर हो होइन। मैले मिस गर्छु भन्नुको मतलब चाहिँ के हो भने यो यतापट्टिको जुन तपाईँहरूले यो कोठा यतापट्टिको ऊपट्टि कोठा देख्दै हुनुहुन्छ नि, त्यो कोठामा चाहिँ हाम्रो आपा आमाहरू बस्नुहुन्थ्यो, त्यो आपा आमाको कोठा हो कि। अनि म यता यो साइडपट्टिको होइन, यो साइडपट्टिको यो कोठाहरूमा चाहिँ मेरो कोठा छ होइन। अनि जहिले त्यहाँ जाँदाखेरि अनि बाबा आमाहरू पहिला हुनुहुँदाखेरि मलाई भन्नुहुन्थ्यो क्या, म किनभने म सुटुक्क आउँथेँ अनि उता बाहिरपट्टिको भर्याङबाटै सुटुक्क चढ्थेँ नि त। अनि चढ्दाखेरि चाहिँ अनि थाहा पाउनुहुन्थेन, अनि भोलिपल्ट एक्कासी अनि तँ कति बेला आइस भन्नुहुन्थ्यो क्या। तर त्यो कति बेला आइस भन्ने मेरो प्राणभन्दा प्यारो बाबा मामा अहिले हुनुहुन्न, उहाँहरू स्वर्गवास भइसक्नुभयो होइन। त्यही भएर पनि म एकदम मिस गर्छु होइन। यो घरमा चाहिँ म आउँदाखेरि मलाई फिल हुन्छ क्या भोलिपल्ट चाहिँ। त्यही भएर पनि अब मेरो भाइहरू छ, मेरो बालेन सुमन दुईजना भाइहरू, यिनीहरू मेरो छोरा सुमनको मान्छेहरू यिनीहरू होइन। धन्न यिनीहरूले चाहिँ के गर्छ, बिहानै चिया बनाएर चिया पाके आखे भन्दै चियाहरू टक्क चियाहरू बनाइदिन्छ मलाई बिहानै होइन, फ्रेस भएर पानीहरू तताइदिन्छ। धन्न त्यति भए पनि मेरो मन एउटा अडिने खालको चाहिँ एउटा वातावरण छ क्या यहाँ चाहिँ यिनीहरूले गर्दा, त्यो पनि यिनीहरू दुइटा हो। त्यसको लागि तिमीहरूलाई thank you Balen, you guys rocks. तिमीहरू एकदमै यिनीहरू अब एकदमै यो यिनीहरू के भन्नु अब यिनीहरू होइन, यो भनेको चाहिँ मेरो लागि ब्याकबोन हो क्या। यिनीहरू मेरो पछाडिको मेरुदण्ड हुन्छ नि, ठुलो ढाड हुन्छ नि, ढाडको पछाडिको हड्डी हुन्छ नि, त्योहरू हो क्या यिनीहरू भनेको चाहिँ मेरो लागि। सो अब हिजोसम्म चाहिँ गोल्ड कपहरू दुनियाँ गोल्ड कप होइन, झापा एफसीलाई बिदाई गर्ने खेलाडीहरू एरनहरूसँग सबैजनासँग यहाँ आउँथ्यो। अनि आज त्यो सबैजनाले हिजो सबै बिदाई गरिसकेर चाहिँ फाइनल्ली म चाहिँ फ्याक्ट्री आएँ। ऊ खोर खोर भन्दैछ हाम्रो सुमनको कुखुराहरू यति बेरसम्म हामीले लोकल कुखुरा पनि पालेको छौँ है भाइ बालेन।
हजुर।
अनि सुमन चाहिँ ऊ बिचरा कुखुरा उसको पसेको छैन, बत्ती बालिसकिसक्यो, कुखुरा पस्ने छाँट छैन, ढुक्कैको छ कुखुरा पनि आनन्द। यत्रो यत्रो भालेहरू लगेको पोथीहरू लग्यो नि स्यालले अस्ति नै, कत्रो कत्रो खतरा स्याल पनि आउँछ क्या यहाँ चाहिँ, त्यही भएर यस्तो छ। आम्मामा बाफ्रे, यो म त एकदमै कस्तो भइसकिसक्यो बालेन, यो चियाको स्मेल क्या कस्तो मिठो आइरहेछ फ्याक्ट्रीको, बाफ्रे हेट खुसबु, आओ वाउ खुसबु, what a nice खुसबु यार। त्यो घाँस रखाइ भएन क्या, त्यो अहिले घाँस त्यहाँ राखेपछि अनि त्यो उयो हुन्छ नि त, अनि के हुन्छ भन्न,
त्यो अब त्यो त्यहाँ राखेपछि घाँस चाहिँ कस्तो हुँदो रहेछ भने सुकिहाल्दो रहेछ क्या।
सुक्यो सुक्यो क्या,
सुकेपछि चाहिँ जति नै काटे पनि
काट्दैन पनि, अनि सुकेपछि भैँसीले खानु पनि रुचाउँदैन नि त। अनि त्यसो हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ टिनले छ्याप्प छोपेर पानीले सर्र एक सर पानी हानेर राख्नुपर्छ क्या।
टिन तातिएपछि झन्
हो है, कहाँ राख्नु त, उतापट्टि राख्नुपर्छ त्यसो भए, लुकाएर अलि भित्र क्या।
उतै हाल्यो भने चाहिँ हुन्छ, उतापट्टि नै हाल्यो भने चाहिँ हुन्छ कि।
हजुर अँ यहाँ कति भएको थियो नानी यो प्याजमा? म गएपछि हालेको थिएन होला होइन?
हालेको हो। हिजो र अस्तिको दिन चाहिँ हालिनँ,
जहिले अस्ति पनि त्यसै भन्थेँ म।
हिजो र अस्तिको दिन चाहिँ मैले हालिनँ।
अस्ति यसले जहिले अस्ति पनि नानी तैँले कति दिन भयो यहाँ उयसमा प्याज तेल हाल्यो, हिजो र अस्ति चाहिँ हालिनँ, त्यस पछाडि हालेको हालेको त्यो के थेगो हो त्यो, साला त्यो थेगो जहिले साला हिजो र अस्ति चाहिँ हालिनँ, अस्ति पनि त्यसै भन्थ्यो, अस्ति पनि।
क्या दिएको हुन्छ अब भएको कुरालाई भएकै भन्नुपर्छ होइन। हिजो र अस्तिको दिन चाहिँ मैले हालिनँ है होइन। अब भएको कुरालाई भएकै कुरा गर्नुपर्छ।
आज मलाई यिनीहरूले चिनी पनि चिनी नलाइकन चिया दियो अहिले आएर होइन। अहिले आएर मलाई रिस उठ्यो थोरै, चिनी बिनाको चिया के भन्न दिएको भाइ मलाई, के मेरो ज्यान घटोस् भनेर हो?
अब तपाईँलाई सुगर लाग्छ कि भनेर टेन्सन लाग्छ नि त, डर लाग्छ नि त।
डर लाग्छ नि त।
मोटो ज्यान भएर यसो के भइदियो
ए अँ, मेरो ज्यान आजबाट पुरै डाइटिङ सुरु भइसक्यो त, आजबाट पुरै।
के आजबाट के अँ
मलाई अब सब्जी मात्रै दिनु, खाना यति जोखेर यति यति ट्याक्कै जोखेर पुरै सानो बटुकाले, एउटा सानो बटुकाले खाना एक बटुका त्यस्तो डाइटिङ भोलिबाट, आजबाट कि भोलिबाट गर्नु हो?
पुरै जोखेर त्यस्तो डाइटिङ। आज त बलेर आउनुभएछ हान्नु नि आज।
यसले नै बिगारेको नि गाइस, देख्नु यसले हो क्या मलाई, यसले मलाई धेर खुवाएर हो क्या यस्तो भएको।
ल्याम।
जहिले यसले खुवाउँछ अनि धेर खुवाएर त्यस्तो भएको, नत्र भने त ठिकै थियो। मेरो यत्रो ज्यान लाग्ने नै होइन क्या अब।
वाइफाईमा रिचार्ज हाल्नु।
ए वाइफाईमा रिचार्ज आउने बित्तिकै सुरु भयो, अब वाइफाई चाहियो यसलाई। देख्नुभयो नि, अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई, अहिले वाइफाई छैन अब यिनीहरूको भनेर भन्दै थिएँ, चाहिहाल्यो, वाइफाईमा रिचार्ज हाल्नु भनिसक्यो। यस्तो छ। त्यो कम्प्लिट सकेर मात्रै जाने हो तिमीहरू खाना खानुलाई?
हजुर, सकिवरी मात्रै।
सचिन सरको चाहिँ अहिले हिट कति छ सचिन सर त्यहाँनिर चेन ड्रायरमा?
चेन ड्रायरमा ठ्याक्कै तपाईँको 150को मुनितिर।
त्यो ड्रायरको स्पिड त बढाएको छैन नि, स्लो नै छ नि।
हजुरले जस्तो बनाउनु भएको थियो त्यस्तै छ, स्लो छ। अघि जस्तो चल्दै थियो त्यस्तै छ।
गुड गुड गुड, ल कन्टिन्यू गर्नु त्यही। अब कामहरू सुरु भइसकेपछि त्यही हो कि अब चिया बनाउनु पर्ने छ, स्याम्पल गरिहाल्नु पर्ने छ। सो गाइस, भाइ यो सेटमा कसको कनेक्सन भइरहेछ हौ?
कहाँबाट कनेक्सन भइरहेछ हौ?
आई त भात खानु ने।
अनि दादाहरू त्यही त, अनि पुरै कनेक्सन अर्को अरूको टाइरहेको छ, च्यानल स्विच गर्नुपर्छ कि क्या हो?
यो होइन नि त, हामी बोल्ने च्यानल यो होइन के, मैले हजुरलाई अघि पनि भने नि।
पहिला हामी कति नम्बर च्यानलमा बोल्थ्यौँ त अनि? सबै सँगै खाउँ न। कति छ त्यहाँ सुकाउनु पर्ने भाइ?
हजुर?
कति छ र सुकाउनु पर्ने?
कम्ती कम्ती नै छ।
सकोस् न त अनि सबैजना गएर खाउँ। आज यस्तो अल्छी लाग्दो दिन भएको थियो, त्यो डिहाइड्रेसन भएर पनि होला, शरीर पनि कस्तो शिथिल टाइपको होइन, गर्मी एक खालको गर्मी अनि सुक्खा मौसम, कस्तो अक्वर्ड टाइपको दिन भएको थियो। तर अब अहिले चाहिँ अलिक रिफ्रेस भएँ, किनभने एकदम म फ्याक्ट्रीमा आएको छु, त्यो चियाको स्मेल यस्तो दामी आएको छ होइन, यस्तो दामी आएको छ। ओ बत्ती गयो यार, जेनेरेटर छ, नो वरिज। र एकदमै त्यो स्मेल यति मिठो छ, यति मिठो छ है, त्यसले गर्दा पनि म रिफ्रेस भइसकेँ। सो गाइज, अब आजको यो मेरो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै तपाईँहरूलाई फेरि नयाँ भिडियो लिएर म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। थुजुछे, बाई बाई।